बीपी राजमार्ग सडक खण्डको सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बासा च 7554 नम्बरको कार आज बिहान आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 42 फिट तल खसेको बताइएको छ। दुर्घटनामा परी मोरङको विराटनगर महानगरपालिका 17का 65 वर्षीय ओमबहादुर अर्जेलको मृत्यु भएको सिन्धुलीका प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिएका छन्। कार ओमबहादुरले चलाएका थिए। कारमा सवार उनकी श्रीमती 49 वर्षीय सुनिता अर्जेल र 31 वर्षीय छोरा निशान्त सवार रहेका थिए। उनीहरू दुवैजना घाइते भएको र उपचार भइरहेको प्रहरीले बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकिनु गलत भएको भन्दै सर्वोच्चमा रिट परेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओलीलाई स्थान हद तोकिनु गलत हो भन्दै मंगलबार सर्वोच्चमा रिट पेश गरेका हुन्। पेश भएको रिट निवेदनमाथि अध्ययन चलिरहेको सर्वोच्चका एकजना कर्मचारीले जानकारी दिएका छन्। रिट निवेदन पेश भएको छ, त्यसमाथि अध्ययन चलिरहेको छ। अध्ययनपछि दर्ता हुने नहुने टुङ्गो लाग्नेछ, ती कर्मचारीले भनेका छन्। रिट निवेदन ओलीको तर्फबाट नभई सार्वजनिक चासोको विषय भनेर पेश भएको बताइएको छ। सर्वोच्च अदालतले देशभरका अदालतहरूमा भएको तोडफोड र क्षतिमा संलग्नहरूलाई कारबाहीको माग राखी प्रहरीमा जाहेरी दिने भएको छ। गत आइतबार सबै न्यायाधीश पूर्ण बैठक फुलकोटको बैठकले प्रहरीमा जाहेरी दिने निर्णय गरेको हो। आइतबारको फुलकोटको बैठकले सर्वोच्चसहित देशभरको अदालतमा आगजनी र क्षति गर्नेलाई कारबाहीको मागसहित कानुनी उपचार खोज्नुपर्ने निर्णय गरेको थियो। तर जाहेरी दिने क्रममा न्यायाधीश नभई सर्वोच्च अदालत प्रशासनका उच्च अधिकारीहरू संलग्न हुनेछन्। सम्भवतः मुख्य रजिस्ट्रार वा रजिस्ट्रारहरूको नामबाट जाहेरी पेश हुनेछ। जेनजी आन्दोलनमा भएको दमनको भोलिपल्ट देशव्यापी रूपमा आगजनीका कारण रामसावत स्थित सर्वोच्च अदालत आगजनीले ध्वस्त भएको थियो। करिब 3 दिनसम्मको आगोले अदालतमा विचाराधीन करिब 20,000 मुद्दाका फाइल जलेका थिए भने फैसला भइसकेका 1,97,000 फाइल नष्ट भएका थिए। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा उत्पन्न राजनैतिक जटिलता, जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमा देखा परेका चुनौती समाधान गर्न वामपन्थी एकता र राष्ट्रिय सहकार्य आवश्यक रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आज अपिल जारी गर्दै प्रचण्डले राष्ट्रले भोगिरहेका समस्या र सङ्कटहरूको समाधान अग्रगामी विचार, प्रतिबद्ध सङ्गठन र इमान्दार राजनैतिक पहलकदमीबाट मात्रै सम्भव हुने उल्लेख गरेका छन्। प्रचण्डले संविधानको रक्षा, समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताको संरक्षणका लागि सबै गणतान्त्रिक शक्तिहरूलाई राष्ट्रियताको मोर्चामा सहभागी हुन पनि आह्वान गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गतेका लागि तोकिएको निर्वाचन तोकिएकै समयमा हुने दावी गरेका छन्। उनले जनकपुर धामस्थित गंगा सागर पोखरीको घाटमा साँझ छठ पूजा अवलोकन तथा प्रार्थना पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। निर्वाचन निर्धारित मितिमै हुनेमा ढुक्क रहन पनि उनले आग्रह गरेका छन्। साथै उनले निर्वाचनको विकल्प नभएको बताउँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले छठ पर्व प्राकृतिक जनआस्थाको प्रतीक रहेको उल्लेख गर्दै यसले सबै वर्ग तथा समुदायबीच आपसी सद्भाव कायम गरेको बताएका छन्। गत महिनाको जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीको घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरू सूचना तथा विवरण सङ्कलनका लागि देशव्यापी दौडाहमा लागेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्की अहिले हेटौडामा रहेका छन्। उनी त्यहाँबाट मध्य प्रदेशको पश्चिमी भागहरू घुमेर फर्कने योजना रहेको छ। सदस्य विज्ञानराज शर्मा केही साता अघि विराटनगर लगायतका क्षेत्रमा एक चरण भ्रमण गरिसकेका छन्। अब उनी पोखरा लगायतका क्षेत्रमा पुगेर फर्किने योजना रहेको छ। अर्का सदस्य विश्वेश्वर भण्डारी नेपालगञ्ज लगायतका क्षेत्रमा रहेका छन्। उनले पश्चिमी क्षेत्रका केही ठाउँको स्थलगत भ्रमण गरी सूचना सङ्कलन गर्ने तयारी गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत तनहुँको आबु खैरिनी गाउँपालिका 2 एक्ले फाँटमा आज माइक्रोबस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। चितवनबाट लमजुङतर्फ जाँदै गरेको बाप्र 03 001 ज 0937 नम्बरको विद्युतीय माइक्रो चालकले नियन्त्रण गुमाई सडक छेउको भित्तामा ठोकिँदा माइक्रोमा सवार 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले बताएको छ। त्यसक्रममा उक्त माइक्रो सडक छेउमा रोकिराखेको नेपाल विद्युत प्राधिकरणको बा 1 च 1287 नम्बरको गाडीसँग समेत ठोकिएको बताइएको छ। नेत्रविक्रम चन्द विप्लवले पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेका छन्। यो प्रस्तावलाई पार्टीबाट अनुमोदन गराएर उनले निर्वाचन आयोगमा दल दर्ताका लागि नेताहरूलाई पठाएका हुन्। नेताहरू सन्तोष बुढा मगर, प्रवक्ता खड्गबहादुर विश्वकर्मा, कर्णजित बुढा लगायतका नेताहरूले निर्वाचन आयोग पुगेर यो नामको पार्टीको दल दर्ताको लागि निवेदन दिएका छन्। प्रतिनिधि सभाको चुनाव आगामी फागुन 21 गतेका लागि तय भएको छ। त्यसका लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समयसीमा यही कार्तिक 30 गतेसम्म छ। त्यसअगावै दल दर्ता निवेदन दिएका हुन्। दल दर्ताको निवेदन दिएपछि प्रवक्ता खड्गबहादुर विश्वकर्माले आगामी चुनावमा भाग लिने गरी दल दर्ताको निवेदन दिएको जानकारी दिएका छन्। बंगालको खाडीमा विकसित भएको चक्रवात मोन्थाको प्रभाव नेपालमा बिहिबार दिउँसोदेखि देखिने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागले आज मोन्था चक्रवातको प्रभावबारे जानकारी दिन जारी गरेको विशेष बुलेटिनमा नेपालमा मोन्था चक्रवातको प्रभाव 3 दिनसम्म रहने उल्लेख गरिएको छ। बंगालको खाडीमा विकसित चक्रवात मोन्था आज मंगलबार राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेको र त्यसपछि बिस्तारै कमजोर हुँदै उत्तर पश्चिम दिशामा सर्दै नेपालको मध्य भूभाग नजिक आई पूर्ववत सर्दै बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म नेपालको बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने विभागले बताएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक भोलिबाट सुरु हुने भएको छ। माओवादी केन्द्रसँग एकताको चर्चाका विषयमा अध्यक्ष माधव कुमार नेपालले पार्टी बैठक राखेको बताइएको छ। बैठक भोलि बिहान 11 बजे मिराकल पार्टी भेन्यू सुकेधारामा बस्ने प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले बताएका छन्। केन्द्रीय कमिटी बैठक अघि पोलिट ब्युरो बैठक भने नबस्ने भएको छ। माओवादीसँग एकता गर्ने सहमति अध्यक्ष नेपालले गरिसकेका छन्, तर सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल भने विपक्षमा रहेका छन्। उनीहरूले माओवादीसँग एकता भन्दा पनि पार्टी पुनर्गठनमा जोड दिएका छन्। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले पदबाट राजीनामा दिएका छन्। मंगलबार अर्यालले राष्ट्रपति रामचन्द्र पौडेल, संघीय संसदका महासचिव र प्रतिनिधि सभाका सचिव समक्ष राजीनामा दिएका हुन्। सचिव अर्यालले सचिवको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम आजदेखि लागू हुने गरी राजीनामा दिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। आर्थिक उन्नतिको लक्ष्यसहित डाक्टर गोपीलाल न्यौपानेको सभापतित्वमा नेपाल लिबरल पार्टी घोषणा गरिएको छ। आज आयोजित एक कार्यक्रमका बीच डाक्टर न्यौपानेको नेतृत्वमा नेपाल लिबरल पार्टी गठनको घोषणा गरिएको हो। आम नागरिकको व्यक्तिगत स्वतन्त्रता र आर्थिक सुधार गर्न पार्टीको मुख्य लक्ष्य रहेको सभापति डाक्टर न्यौपानेले जानकारी दिएका छन्। मौसममा आएको खराबी र हिमपातका कारण अन्नपूर्ण प्रथम आधार शिविर क्षेत्रमा भ्रमणमा गएका पर्यटकहरूको सहजीकरणका लागि सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ्रा अवस्थित अन्नपूर्ण आधार शिविर क्षेत्रमा गैरातीदेखि भारी मात्रामा हिमपात भइरहेको छ। अत्याधिक मात्रामा पर्यटकको आगमन भइरहेको र सञ्चारको पहुँच नभएकाले पर्यटक बिरामी पर्ने तथा अलपत्र पर्ने जोखिम भएकाले गाउँपालिकासँगको समन्वयमा पर्यटकको सहजीकरणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिमलाई आधार शिविर जाने मौरिस हर्जोग पदमार्ग परिचालन गरिएको प्रमुख जिल्लाधिकारी बद्रीप्रसाद तिवारीले जानकारी दिएका छन्। काठमाडौँमा सङ्गीत बम नामक एक युवकले 10 सेकेन्डको अनौठो पत्रकार सम्मेलन गरेका छन्। मंगलबार बिहान रिपोर्टर्स क्लब नेपालमा उनले त्यस्तो पत्रकार सम्मेलन गरेका हुन्। पत्रकार सम्मेलनका लागि भनेर सञ्चारकर्मीहरू 11 बजे नै तोकिएको स्थानमा पुगिसकेका थिए, तर पत्रकार सम्मेलन 10 सेकेन्डमै सकिएको थियो। पत्रकार सम्मेलन गरेका बमले the game of Lucifer भन्दै साङ्केतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरेको बताइएको छ। बागमती प्रदेश सरकारले मन्त्रालयहरूको संख्या घटाउने तयारी थालेको छ। खर्च कटौती र आर्थिक मितव्यय अपनाउने निर्णय गरेको प्रदेश सरकारले हाल कायम रहेको प्रदेश मन्त्रालयको संख्या 14बाट घटाएर 7मा झार्ने तयारी गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रदेश सरकारलाई मन्त्रालयको संख्या घटाउन माग गर्दै केही दिन अघि ज्ञापन पत्र बुझाएको थियो। प्रमुख प्रतिपक्षी दलको ज्ञापन पत्र पश्चात केही दिन अघि बसेको सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय दलको संयुक्त बैठकमा प्रदेश सरकारको मन्त्रालय घटाउने विषयमा सहमति भएपछि सरकार मन्त्रालयको संख्या घटाउने तयारीमा लागेको बताइएको छ। संघीय सरकारले सांसदहरूको स्वकीय सचिवको सुविधा कटौती गर्ने निर्णय गरेसँगै बागमती प्रदेशका सांसदहरूका स्वकीय सचिवहरूको सुविधा पनि प्रभावित भएको छ। प्रदेश सरकारले यसबारे कुनै निर्णय नगर्दा प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूको तलब भत्ता रोकिएको छ। संघीय सरकारले असोज 5 गते गरेको निर्णयमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख र संघ तथा प्रदेश सरकारका मन्त्री बाहेक अन्य राजनैतिक पदाधिकारीहरूलाई स्वकीय सचिवको सुविधा खारेज गर्ने उल्लेख गरेको थियो। अमेरिकासँग महत्त्वपूर्ण खनिज सुरक्षा सम्झौता गर्नु अघि जापानकी नयाँ प्रधानमन्त्री साने ताकाइचीले मंगलबार टोकियोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गरेकी छन्। त्यसक्रममा दुवै देशले आपसी सम्बन्धलाई नयाँ स्वर्ण युगमा प्रवेश गराउने बाचा गरेका छन्। जापानकी पहिलो महिला प्रधानमन्त्री ताकाइचीले ट्रम्पको द्वन्द्व मध्यस्थता भूमिकाको प्रशंसा गर्दै उनलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्ने तयारी भइरहेको जानकारी दिएकी थिइन्।
र गोदावरी नगरपालिकाको आयोजनामा ओडाव्यापी मेयर कप फुटबल प्रतियोगिता यही मङ्सिरको अन्तिम सातातिर गर्ने तयारी भएको छ। नगरपालिकाको यही साता बैठक बसेर गोदावरी मेयर कप ओडाव्यापी फुटबलको मिति तय गर्ने नगर प्रमुख गजेन्द्र महर्जनले जानकारी दिएका छन्। उनका अनुसार बैठकले प्रतियोगिताको मिति तय गरे पनि मङ्सिर मसान्तमा प्रतियोगिता सुरु गरिसक्ने तयारी भएको बताएका छन्।